मेरो निम्ति यो धेरै दिनको इच्छा आकाङ्क्षा हो सबैको कि क्रिस्चियनहरू एक भएर एउटै इच्छामा, एउटै शब्दमा बोल्ने एउटा प्लेटफर्म होस् भन्ने त सबैको हृदयमै थियो। त्यो कुरा चाहिँ आज पुरा भएको अनुभव गर्छु। जोइन्ट फोरम पहाड तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसन जो सुरु भएको छ जिटिए क्षेत्रमा, अनि यसले भविष्यको दिनहरूमा सबैलाई एकता सङ्गठित गरेर सरकारलाई बलियो बनाउन सक्छौँ भन्ने त्यो पनि हो। किनभने डेमोक्रेसी भन्नेको भोइस अफ the people हो। त्यो भोइस अफ the पिपलमा हामी सबैको आवाज जब खाँचोहरू हामी माथि उचाल्छौँ, अनि त्यो उचालेको खाँचोहरूलाई हाम्रो नेताहरूले सठिक ढङ्गमा पुर्याउन सकेकोमा र असल असल नेताहरू छान्नु सकेकोमा चाहिँ हाम्रो सक्सेस चाहिँ त्यहाँ छ भनेर मलाई लाग्छ। र यो डेमोक्रेटिक कन्ट्री हो। डेमोक्रेटिक कन्ट्रीमा हामीहरू यसरी हरेक जनजातिबाट नेताहरू आउनु राम्रो हो भनेपछि हामी क्रिस्चियनहरू पनि भारतवर्षकै नागरिक भएको हुनाले कुनै एउटा असल नेता निकाल्नु पनि त्यो हाम्रो सक्सेसफुल स्टोरी लाग्छ, सफलताको एउटा चिन्ह लाग्छ। र यो फोरम जुन आज सुरु भएको छ, परमेश्वरले नै उहाँकै आज्ञाले, उहाँकै आशिषले, उहाँकै बुद्धिले, ज्ञानले भरिँदै जाओस् भन्ने मेरो पनि यही शुभकामना राख्दछु, ताकि असल असल नेताहरू बनेर प्रभुको साक्षी दिँदै जनताको ख्याल प्रभुको इच्छाले सबै सम्पन्न हुँदै जाओस्, यही भन्न चाहन्छु। हामी सबै आफू आफै टुक्रा टुक्रा गएर त राम्रो हुँदैन नै, किनभने हाम्रो आफ्नो आफ्नो जातको, आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नै भित्र खाँचोहरू छ। जस्तो कि क्रिस्चियनहरू हाम्रो स्टेटमा त ठिक छ, सिक्किममा पनि ठिक छ, तर बाहिर जब हामी सुनिरहेको छौँ असुरक्षित भएको त्यस्तो भावना हुन सक्छ, भोलिको दिन यहाँ पनि आउन सक्छ। तर यो कुरा चाहिँ हामी एकता बनेर नै अगाडि बढ्यो भने चाहिँ हामीले हाम्रो बुलन्द त्यो आवाजहरू निकालेर हाम्रो कन्स्टिट्युसनल राइटको आधारमा हामी डेमोक्रेटिक कन्ट्रीमा भोइस उठाएर चाहिँ जित्न सकिन्छ भन्ने कुरा हो। यसैको लागि म पनि चाहन्छु सबै एकता हौँ, सबै एकता, सबै क्रिस्चियन कुनै डिनोमिनेसन पनि बाँकी नराखिकन सबै एकतामा आएर आउँदो दिनहरूमा चाहिँ यसरी नेता छानौँ है भन्ने मेरो पनि शुभकामना दिन चाहन्छु।